Title sponsor Meds International in association with Yamaha FZ. Powered by Central College, Sahid Chowk, Narayangarh. Sponsored by Parivartan Malish Tel. Hospitality partner Kabilas Resort and Fun Park, Kabilas Chitwan. IT partner Facebook Computer Suppliers, KL Mall, Lions Chowk, Narayangarh. Wardrobe partner New Sansar Tailoring and Shirting Suiting, Milan Road, Balkumari Chowk, Narayangarh. Sound partner CSS. Print partner Ranga Sansar. Official paper Kaya Kairan.
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई फेरि पनि स्वागत छ मेट्स इन्टरनेसनल को बन्छ लखपतिको आजको एपिसोडमा हामीसँग गेम खेलिरहनु भएको छ रोशन दाहालजीले। उहाँको खातामा 2000 परिसकेको छ र यो गेम पनि अझै अगाडि बढी नै राखेको छ। यति बेला म उहाँलाई एउटा यो थप पुरस्कार दिन चाहन्छु। नगद रु 700 बराबरको गिफ्ट भाउचर छ water plus fun park, that means full package सहितको कबिलास रिसोर्ट एन्ड फन पार्कको तर्फबाट उपलब्ध गराइएको यो गिफ्ट भाउचर हाम्रो साथी रोशन दाहालजीलाई म हस्तान्तरण गर्दछु। एकपटक कबिलास रिसोर्ट गएर पनि मजा लिनु होला है।
हस् हस्।
गेममा अगाडि बढौँ।
हजुर, बढौँ।
सम्झिनु भएको छ कति जित्नुभयो?
2000।
कति लिने कुरा बिर्सिन्न है।
2000।
ल ठिक छ। Question number 5 which is for 3000 is as follow.
बेसी नै।
Nepal टेलिभिजनका संस्थापक महाप्रबन्धक को थिए? Option A Ashok Sharma, option B Nir Shah, option C Vijay Kumar, option D Tulsi Ghimire. Who was the GM of Nepal Television? The first GM. Ashok Sharma, Nir Shah, Vijay Kumar, Tulsi Ghimire. तपाईलाई यो प्रश्न 3000 का लागि सोधिएको छ। यसको सही जवाफ दिनुभयो भने तपाईँ अगाडि बढ्नुहुनेछ, जुन 5000 को अर्को प्रश्न आउनेछ भने जवाफ गलत भएमा 2000 का साथमा यहाँबाट बिदा हुनुहुनेछ। तपाईँको लाइफ लाइन पनि युज भइसकेको छ। तपाईँले अलिक बुद्धिमत्तापूर्ण तरिकाले यो खेल खेल्नुपर्ने देखिन्छ रोशनजी। नेपाल टेलिभिजनका संस्थापक महाप्रबन्धक को थिए? अशोक शर्मा, निर शाह, विजय कुमार, तुलसी घिमिरे।
निर शाह।
निर शाह, अप्सन बी। गाँठो पारौँ। निर शाहजीको कुनै फिल्म हेर्नु भएको छ? छैन? डायलगहरू केही याद छ? निर शाह कस्तो हुनुहुन्छ? उहाँको फिजिकल अपियरेन्स केही याद छ?
राम्रो हुनुहुन्छ।
पातलो हुनुहुन्छ होइन? पातलो अग्लो हुनुहुन्छ होइन त?
हजुर, बुढो बुढो हुनुहुन्छ।
बुढो बुढो हुनुहुन्छ। ओके ओके, तपाईँको दिमाग धेरै नघुमोस्, म तपाईँलाई इन्टरफियर पनि गर्न चाहन्न। भनिदिनुहोस् केलाई लक गरौँ? नेपाल टेलिभिजनका संस्थापक महाप्रबन्धक को थिए?
निर शाह।
निर शाह, अप्सन बी। र हाम्रो सहभागी साथी रोशन दाहालले भन्दै हुनुहुन्छ कि नेपाल टेलिभिजनका संस्थापक महाप्रबन्धक निर शाह हुनुहुन्थ्यो भनेर। ल कम्प्युटर मित्र, कृपया यसको जवाफ चेक गरिदिनु होला। बिल्कुलै सही जवाफ। यो अँध्यारोमा ढुङ्गा हान्दै हुनुहुन्थ्यो, ट्वाक्क गरिहाल्यो है।
हजुर, अँध्यारोमै हानेको झ्याप्पै लाग्यो। हजुर, ट्वाक्कै गरिहाल्यो।
तपाईँलाई साथीहरूको राम्रो हुटिङ पनि छ, साथ छ, त्यसले पनि तपाईँलाई ऊर्जाको काम गरिराखेको छ।
हजुर। हजुर।
अडियन्स साथीहरूलाई हामी कृपया शान्त भइदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। र तपाईँका लागि अब हामी प्रस्तुत गर्दैछौँ यो फर्स्ट राउन्डको लास्ट क्वेसन, क्वेसन नम्बर 6, र यसको सही जवाफ दिनुभएको खण्डमा तपाईँ 5000 जित्न सफल हुनुहुनेछ। ल कम्प्युटर मित्र, ढिला नगरी उहाँका लागि छैटौँ प्रश्न 5000 का लागि प्रस्तुत गरिदिनु होला। नवनियुक्त पर्यटन मन्त्री को हुनुहुन्छ? Who is the tourism minister of Nepal? Who is newly appointed? Is option A Barsaman Pun, option B is Yuvraj Khatiwada, option C Padma Aryal, and option D is Yogesh Bhattarai. Who is the newly appointed tourism minister of Nepal? Barsaman Pun, Yuvraj Khatiwada, Padma Aryal or Yogesh Bhattarai? तपाईँका लागि यो पाँचौँ होइन छैटौँ प्रश्न हो, 5000का लागि हो र यो जित्नुभएका खण्डमा कमसे कम 5000 कुनै पनि अवस्थामा तपाईँको पकेटमा सुरक्षित हुनेछ। सही जवाफ नभएका खण्डमा 3000का साथमा तपाईँ यहाँबाट बिदा हुनुपर्नेछ। रोशनजी, के गरौँ?
युवराज खतिवडा।
युवराज खतिवडा। नेपालका नवनियुक्त पर्यटन मन्त्री युवराज खतिवडा हुनुहुन्छ भनेर तपाईँले जवाफ दिनुभएको छ। यसलाई गाँठो पारौँ, गाँठो पारौँ। ओके, तपाईँको अनुमान पनि सही भइरहेको छ अहिले। अब यो अनुमान हो या जानेरै भन्नुभएको छ?
अनुमान।
अनुमानै हो है, नडाँटी भन्नुभयो यो अनुमान हो भनेर। ल त कम्प्युटर मित्र, नवनियुक्त पर्यटन मन्त्री युवराज खतिवडा हुनुहुन्छ भनेर हाम्रा कन्टेस्टेन्ट रोशन दाहालले दिनुभएको जवाफ के छ, कृपया एकपटक चेक गरिदिनु होला। बिल्कुलै सही जवाब भन्नु मन थियो तर भन्न यसको सही जवाब चाहिँ थियो योगेश भट्टराई। यसका लागि म सरी भन्छु रोशनजी, र तपाईँले 3000 जित्न सफल हुनुभएको छ।
हजुर। हजुर।
तपाईँका लागि हामी ग्लोबल आइएमई ब्याङ्कको 3000को चेक पनि उपलब्ध गराउनेछौँ। Thank you so much for the participants.
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, श्रोता महानुभावहरू यहाँहरूलाई पनि हार्दिक नमस्कार। हामी रहेका छौँ मेट्स इन्टरनेसनल को बन्छ लखपतिको यो नयाँ श्रृङ्खलाको साथमा र यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन मार्फत र सुनिरहनु भएको छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 मार्फत। यो कार्यक्रम मेट्स इन्टरनेसनल को बन्छ लखपतिको विषयमा यहाँहरूलाई जानकारी गराउनु पर्दा हामी चितवन र नवलपुरका लगायत विभिन्न क्षेत्रमा पुगेर त्यहाँका शैक्षिक संस्थाहरूबाट विद्यार्थी भाइ बहिनीहरूलाई छनौट चरण पार गराएर स्टुडियो राउन्डका लागि निम्तो दिएका थियौँ र उहाँहरूसँग हामी अहिले स्टुडियोमा बसेर को बन्छ लखपतिको यो रोमाञ्चकारी भिडन्तमा अगाडि बढिराखेका छौँ। आजको एपिसोडमा पनि यसै गरी हामीसँग एकजना कन्टेस्टेन्ट आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अमित कणेलजी, स्वागत छ तपाईँलाई यो मेट्स इन्टरनेसनल को बन्छ लखपतिमा।
हजुर धन्यवाद।
तपाईँको स्थायी घर बसोबास चाहिँ?
मेरो कालिका नगरपालिका 5 चितवन।
ओके, साबिक पदमपुर।
हजुर, पदमपुर।
अनि कहाँ अध्ययनरत हुनुहुन्छ?
म अहिले +2 एपेक्स एकाडेमीमा गएर दिएर अहिले हाल बसिरहेको यत्तिकै फाल्टु समयमा।
ओके ओके ओके, अब ब्याचलर जोइन गर्ने मुखमा हुनुहुन्छ होइन?
हजुर। हजुर हजुर।
पढाइमा टाठो हुनुहुन्छ?
पढाइमा हजुर ठिकै भनौँ।
अलि ट्यालेन्ट नभई त यहाँसम्मै आइएन होइन?
हजुर।
अमितजी, यो खेल हामी अब खेल्न अगाडि बढ्दैछौँ, तर त्यसभन्दा अगाडि तपाईँले एउटै प्रश्नको पनि सही जवाफ नदिएरै एउटा 700 बराबरको गिफ्ट भाउचर जित्न सफल हुनुभएको छ, जुन चाहिँ कबिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट फुल प्याक यो टिकट उपलब्ध भएको छ।
हजुर। हजुर।
हामी तपाईँलाई त्यो हस्तान्तरण गर्न चाहन्छौँ।
हस्।
अमितजी, कङ्ग्रेचुलेसन्स।
हजुर धन्यवाद।
यो खेल अब हामी अगाडि बढ्दैछौँ र हाम्रो अमितजीका लागि पहिलो प्रश्न यस प्रकार छ। राम अयोध्याका राजा थिए भने रावण कहाँका राजा थिए? Option A Lanka, option B Mathura, option C Mithila, option D is Gokul.
Option A Lanka.
छिटो जवाफ दिनुभएको छ। Option A Lanka.
हजुर।
राम अयोध्याका राजा थिए भने रावण कहाँका राजा थिए भन्ने प्रश्नको फर्स्ट अप्सन नै रोज्नु भएको छ यहाँले, लङ्का। कम्प्युटरजी, Ravan was the king of kingdom Lanka भन्ने उहाँले दिनुभएको जवाफ सही छ या गलत छ, कृपया हामीलाई जानकारी उपलब्ध गराइदिनु होला। बिल्कुलै सही जवाब, बधाई छ तपाईँलाई।
हजुर धन्यवाद हजुर पनि।
500 चाहिँ जितिसक्नुभयो।
हजुर।
केमा आउनु भएको थियो घरबाट?
घरबाट स्कुटीमा।
स्कुटीमा है।
हजुर।
500को तेल हाल्ने चाहिँ पैसा आइसक्यो।
पैसा उठ्यो।
ओके, खुसी हुनुहुन्छ होइन?
हजुर एकदम।
के अनुमान गर्नु भएको छ यतिसम्म पुग्छु भन्ने?
त्यस्तो त अब
यति हजार अथवा 1 लाख लिएर?
यो त तपाईँमा भर पर्ने भयो, तपाईँले कस्तो क्वेसन सोध्नुहुन्छ त्यहीमा।
तपाईँलाई इमान्दारितापूर्वक भनौँ भने तपाईँका लागि भनेर आएको स्क्रिनमा जब क्वेसन देखेछौँ नि हामी, तपाईँ र मैले एकैपटक देख्ने हो, मलाई त्यसभन्दा बाहेकहरू केही पनि थाहा छैन है।
हजुर हजुर हजुर
मैले चाहेर हुने भए तपाईँले 1 लाख जित्नुहोस्, मेरो शुभकामना, मलाई कमिसन चाहिँदैन। ओके, तपाईँका लागि अब हामी दोस्रो प्रश्न यहाँ प्रस्तुत गर्दैछौँ।
हजुर।
प्रश्न यस्तो छ, प्रसिद्ध रानी पोखरीको निर्माण कुन मल्ल राजाले गरेका थिए? Who made Rani Pokhari? Jayasthiti Malla, Yaksha Malla, Pratap Malla or Ari Malla? मल्लकालमा बनेको रानी पोखरीको निर्माण कसले गरेका थिए? जयस्थिति मल्ल, यक्ष मल्ल, प्रताप मल्ल और अरी मल्ल। तपाईँका लागि 1000 रुपियाँको यो प्रश्न हो।
लागि फोन कलकै उ गर्नु पर्ला।
फोन कल लिइहालौँ, 1000 1500 भयो नि नछोडौँ होइन।
हजुर हजुर, मौका छोड्नुहुन्न सर।
तर एउटा कुरा विचार गर्नु होला, तपाईँले छिट्टै लाइफ लाइन लिनुभयो भने तपाईँको यात्रा छोटिने सम्भावना बढी हुन्छ। फेरि 500 त जिति नै सक्नुभयो, अर्को 500का लागि किन लाइफ लाइन खर्च गर्नुहुन्छ
यस्तो नि त सर, अघि नै बढ्न सकेन भने त पछिको त्यो मौका त गुमाइन्छ नि त।
है? ओके, उहाँले निकै कन्फिडेन्सका साथमा फोन अ फ्रेन्डको सुविधा प्रयोग गर्न चाहनुभएको छ। हामी कसलाई फोन गरौँ अमितजी?
म नम्बर दिन्छु, त्यहीमा फोन गर्नु न।
नाम उहाँको के?
राजेश कँडेल।
राजेश कँडेल।
हजुर
ओके अमितजी, तपाईँका लागि हामी राजेशजीलाई फोन लगाउँदैछौँ।
हजुर। 98052।
राजेशजी, हेलो राजेशजी, मैले कालिका मिडियाबाट तपाईँलाई फोन गर्दैछु। तपाईँको साथी अमित कँडेल नगद पुरस्कार जित्ने खेल को बन्छ लखपति खेलिरहनु भएको छ। उहाँ धेरै माथि पुगिसक्नुभयो, 1500मा पुगिसक्नुभयो है। र उहाँले चाहिँ तपाईँसँग केही सुविधा प्रयोग गर्न खोजिरहनु भएको छ, उहाँलाई सहयोग गर्नुहोला है।
प्रसिद्ध रानी पोखरीको निर्माण कुन मल्ल राजाले गरेका थिए? प्रसिद्ध रानी पोखरीको निर्माण कुन मल्ल राजाले गरेका थिए? ए हस् हस् सर, अप्सन बी त यहाँ देखाएन नि त स्क्रिनमा मेरो।
स्क्रिनमा अप्सन बी प्राविधिक कारणले नदेखिएको हो, अहिले देख्नुभयो।
हजुर ल, अप्सन प्रताप मल्ललाई नै लक गरिदिनु।
ल अमितजी, तपाईँको साथीले दिनुभएको तपाईँलाई लाइफ लाइनको सुविधा प्रसिद्ध रानी पोखरीको निर्माण प्रताप मल्लले गरेका थिए भने यसलाई लक गरौँ।
हजुर हजुर गर्नुहोस्।
ल, अब हामी हेर्दैछौँ रानी पोखरीको निर्माण प्रताप मल्लले गरेका हुन् या होइनन्। कम्प्युटरजी, सही जवाब, तपाईँलाई बधाई छ।
हजुर धन्यवाद।
अब 1500 पाइसक्नुभयो, 500को त तेल हाल्ने अघि सल्लाह भइसकेको थियो, 1000को के गर्ने?
हजुर हजुर, अब हजुर उसलाई अझ 500 दिनु पऱ्यो नि त।
ओके, फोन कलको लागि 500, अर्को 500 चाहिँ के गर्ने?
हजुर, अब त्यो त आफूले प्याकेट खर्च नि हुनु पऱ्यो।
ओके, ल ठिक छ, यो त जम्मा 1500को हिसाब हो, हामी अझ माथि उक्लँदैछौँ।
हजुर
अमितजी, तपाईँका लागि अब चौथो प्रश्न राखौँ, तर त्यसभन्दा अगाडि हामी जाँदैछौँ ब्रेकमा।
हजुर राख्नुहोस्।
Title sponsor Meds International in association with Yamaha FZ. Powered by Central College Sahid Chowk Narayangarh. Sponsored by Parivartan Malis Tel. Hospitality partner Kabilas Resort and Fun Park Kabilas Chitwan. IT partner Facebook Computer Suppliers KL Mall Lions Chowk Narayangarh. Wardrobe partner New Sansar Tailoring and Shirting Suiting Milan Road Balkumari Chowk Narayangarh. Sound partner CSS. Print partner Ranga Sansar. Official paper Kaya Kairan.
आदरणीय दर्शक महानुभावहरू, को बन्छ लखपतिको यो खेल खेल्नका लागि आज हाम्रो स्टुडियोमा अमित कँडेल हुनुहुन्छ। मेट्स इन्टरनेसनलले स्पोन्सर गरेको यो कार्यक्रम को बन्छ लखपतिमा उहाँले अहिलेसम्म कति जितिसक्नुभयो?
1500।
1500 जितिसक्नुभयो। अब 2000का लागि उहाँका लागि प्रश्न हामी प्रस्तुत गर्दैछौँ र प्रश्न यस्तो छ। बेलायत भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को थिए? Who was the first prime minister who visited United Kingdom? Chandra Shamsher Rana, option B Jang Bahadur Rana, option C is Surya Bahadur Thapa र option D that means BP Koirala. Who was the first prime minister who visited United Kingdom?
Jangbahadur Rana.
Jang Bahadur Rana. Final गरौँ 2000 का लागि।
गर्नुहोस्। हजुर।
ल त कम्प्युटर मित्र, उहाँले कन्फिडेन्सका साथमा भन्नुभएको यो जवाफ बेलायत भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री जङ्गबहादुर राणा थिए भन्ने जवाफ सही छ या गलत छ, कृपया हामीलाई जानकारी गराइदिनु होला। सही जवाब। 2000 नै तपाईँको खातामा आइसक्यो त अमितजी।
हजुर।
हेर्दा हेर्दै तपाईँको साथमा 2000 भइसकेको छ है।
हजुर।
तपाईँ यो खेल खेल्न आउँदै हुनुहुन्छ भन्ने कसैलाई थाहा थियो घरमा?
घरमा अहिले भर्खर दिदीलाई फोन गरेको थिएँ, त्यहाँ दिदीलाई म कालिका होइन, मैले उहाँलाई लिन जानुपर्ने हुन्थ्यो 4 बजे, म नभ्याउने भएँ, त्यही भएर म आज आउन भ्याउँदिनँ भनेर मैले कल गरेँ।
कहाँ हो भनेर फोन गर्नुभएको थियो उहाँले? ओके, उहाँ रिसाउनु भयो भ्याउँदिनँ भन्दा?
रिसाउनु भएन।
रिसाउनु भएन।
हजुर।
एनिवे उहाँ अब 2000 त जिति नै सक्नुभयो, तपाईँले अझै धेरै जित्नुहुन्छ, उहाँ खुसी हुनुहुन्छ है।
हजुर। हजुर।
हामी अब तपाईँलाई 3000का लागि प्रश्न राख्दैछौँ। अब राख्ने प्रश्नको जवाफ दिनुभएका खण्डमा 1000 सिधै थपिनेछ है।
हजुर। हजुर।
3000का लागि तपाईँलाई प्रश्न यस्तो छ। नेपालको ढोका भन्नाले कुन ठाउँलाई चिनिन्छ? Which place is known as the door of Nepal? Janakpur, option B Thori, option C Rasuwa, option D is Birgunj.
Birgunj.
Birgunj. Birgunj is the door to Nepal है।
हजुर।
किन यस्तो लाग्यो तपाईँलाई, कि पढ्नु भएको थियो कतै?
यो अब सबैभन्दा बढी नाकाहरू देशमा भित्रिने नाका उठाउने, राजस्व उठाउने त्यही वीरगन्जबाट हो, त्यही भएर त्यसलाई डोर।
ठुलो नाका है, त्यसले गर्दा नेपालको ढोकै त्यही हो।
हजुर। ढोकै पक्कै। हजुर।
वीरगन्ज बन्द भयो भने ठप्पै, त्यही लाग्छ यहाँलाई
ठप्पै। हजुर, मलाई त यही लाग्छ।
कि लाइफ लाइन लिने भनौँ भने पनि मिल्दैन।
मिल्दैन।
अडियन्स पोल पनि भइदिएको भए तपाईँलाई कति सजिलो हुन्थ्यो होला है।
हजुर।
ओके अमितजी, तपाईँले दिनुभएको यो जवाफ कि नेपालको ढोका भन्नाले वीरगन्जलाई चिनिन्छ भन्ने जवाफ सही भएमा तपाईँको खातामा 3000 आउनेछ। यसको जवाफ गलत भएका खण्डमा तपाईँको खातामा कति आउनेछ? 2000 आउनेछ है। यो मिले 3000, बिग्रियो भने अघिकै 2000 छँदैछ। ल त कम्प्युटर मित्र, नेपालको ढोका भन्नाले वीरगन्जलाई चिनिन्छ भन्ने हाम्रो कन्टेस्टेन्ट अमित कँडेलजीको जवाफ सही हो या गलत, कृपया हामीलाई जानकारी गराइदिनु होला। बिल्कुलै सही जवाब। तपाईँलाई बधाई छ, तपाईँले 3000 चाहिँ जितिसक्नु भएको छ। कस्तो फिल गर्दै हुनुहुन्छ
राम्रो फिल गरिरहेको छु, एकदम रमाइलो लागिरहेको छ यस्तो ठाउँमा आएर आफू यसरी बोल्दा।
हो? अहिलेसम्म धेरै कुराहरू हचुवा भइरहेछ कि अध्ययन अनुसार भइरहेछ?
होइन, अध्ययन अनुसारै भइरहेको छ, एकदम बुझेरै होइन गरेरै। लाइफ लाइन लिएकोमा नि मलाई शङ्का लागिरहेको थियो।
भनेपछि
हजुर, दुइटामै त्यही हो।
ओके, त्यही हो जस्तो लागेको थियो।
अर्को त्यो जय स्थिति मल्ल पनि शङ्का लागिरहेको थियो, त्यही भएर लिएको।
र अब 3000का लागि हामी क्वेसन नम्बर 5 राख्दैछौँ र 5 नम्बरको प्रश्न यस्तो छ। नाकभित्रको फोहोरलाई के भनिन्छ? अप्सन ए कानेगुजी, अप्सन बी लोप्रा, अप्सन सी माउरो र अप्सन डी कुकुरसुली।
कुकुरसुली।
कुकुरसुली। प्रश्न नम्बर 5 3000का लागि अमितजी तपाईँले दिनुभएको कुकुरसुली भन्ने जवाब सही छ या गलत छ हामी चेक गर्दैछौँ। बिल्कुलै सही जवाब। Anyway he got 3000 already. Now अगाडि बढौँ।
बढ्नुहोस्।
तपाईँका लागि 5000को छैठौँ प्रश्न यस्तो छ अमितजी, स्क्रिनमा हेर्नुहोला। चितवनको एकमात्र गाउँपालिका इच्छा कामना गाउँपालिकाका अध्यक्ष को हुनुहुन्छ? Option A Gopi Shrestha, option B Prabha Baral, option C Lalmani Chaudhary, option D Gita Gurung.
चितवनको एउटा मात्रै गाउँपालिका छ, त्यसका अध्यक्ष अर्थात् प्रमुख को हुनुहुन्छ? गोपी श्रेष्ठ, प्रभा बराल, लालमणि चौधरी और गीता गुरु। 5000 को यो प्रश्न हो तपाईँलाई।
Lalmani Chaudhary.
Lalmani Chaudhary, option C. यसलाई लक गरौँ। यो अलिकति राजनीतिक खालको प्रश्न छ। तपाईँ र तपाईँ जस्तै साथीहरूले धेरैले इन्ट्रेस्ट नराख्ने हिजो आजको विषय। के गरौँ?
लक नगरौँ सर,
नगरौँ, खुलै छोडौँ,
खुलै छ।
बेलुकासम्म एन्सर आउला,
अब आइहाल्छ एकैछिनमा।
आइहाल्छ।
हजुर। गीता गुरुङ
गीता गुरु लक गरौँ।
गर्नुहोस्।
कन्फिडेन्ट हुनुहुन्छ?
हजुर, अब त्यस्तो कन्फिडेन्स चाहिँ छैन।
जे होस् अरूभन्दा यही हो कि जस्तो लाग्यो।
हजुर।
ल त कम्प्युटर मित्र, धेरै ढिला नगरौँ। अमित कणेलजीले भन्दै हुनुहुन्छ चितवनको एकमात्र गाउँपालिका इच्छा कामना गाउँपालिकाका अध्यक्ष गीता गुरुङ हुनुहुन्छ भनेर। उहाँले यसको सही जवाब दिनुभएका खण्डमा 5000 पाउनुहुनेछ, जवाफ गलत भएका खण्डमा 3000मा झर्नुहुनेछ। त्यति मात्र होइन, सही भएका खण्डमा दोस्रो चरणमा पनि प्रवेश गर्नुहुनेछ। तपाईँले दिनुभएको जवाफ बिल्कुलै सही रहेको छ। तपाईँले यसको सही जवाब दिएर 5000 जितिसक्नुभयो अमितजी।
हजुर, एकदम रमाइलो फिल भइरहेछ।
कस्तो फिल भइरहेछ अमितजी?
हजुर।
तपाईँ एकछिन अगाडि यहाँ आएर बस्दै गर्दा तपाईँका लागि 500को प्रश्न राखियो, 1000, 1500, 2000 हुँदै अहिले 5000 त गोजीमा आइसक्यो तपाईँको।
हजुर। हजुर,
कस्तो लाग्दो रहेछ यस्तो बेला?
यस्तो एकदम अनौठो, एकदम के आराम के आराम, कुनमा लाम भन्ने भित्रैदेखि नर्भस भइन्छ भाइ।
खैर मलाई चाहिँ यस्तो समय कहिले जुरेन, तपाईँ जस्तै त्यो सिटमा बसेर गेम खेल्ने मलाई पनि रहर थियो, तर मैले चाहिँ पाइनँ।
हजुर,
तपाईँ त्यहाँ बसेर खेल खेलिरहँदा मलाई यस्तो रमाइलो अनुभूति हुँदैछ कि म त्यहाँ बसेर अरू कोही यहाँ बस्न पाएको भए जस्तो लागिरहेछ। यो 5000मै घर जानु पर्ला कि अझै जित्न सकिएला?
अब त यो कम्प्युटरमा भर पर्छ भनौँ अब।
कम्प्युटरमा भर पर्छ है।
हजुर,
हाम्रो नर्मल नेपालिज लाइफ स्टाइलमा त 5000 पनि चान्चुन कुरा होइन नि फेरि है।
होइन होइन।
1 रुपियाँ 2 रुपियाँ कमाउन त कति गाह्रो छ, 5000 त जितिसक्नु है।
हजुर,
ल ठिक छ, तपाईँलाई शुभकामना, अझै अगाडि बढ्नुहोला। 6000का लागि अब तपाईँलाई हामी प्रश्न राखौँ।
राख्नुहोस्।
ल 6000का लागि प्रश्न यस्तो छ, गोर्खा सैनिकले छुट्टै इतिहास र गरिमामय स्थान ओगट्न पुगेका छन् भन्ने भनाई कसको हो? अब अप्सन हुने छैन, First round is already gone. Gorkha सैनिकले छुट्टै इतिहास र गरिमामय स्थान ओगट्न पुगेका छन् भन्ने यो भनाइ चाहिँ कसको हो?
जेनेरल जिलेस्पी।
जेनरल जिलेस्पी भन्न चाहनुहुन्छ?
हजुर।
हामी कति सेटमा हेरिरहेछौँ? 6-7 हो, सेट 4सम्म मात्र छ। ओके, गोर्खा सैनिकले छुट्टै इतिहास र गरिमामय स्थान ओगट्न पुगेका छन् भन्ने भनाइ मेजर जनरल जिलेस्पीको हो भन्ने तपाईँको भनाइ चाहिँ के छ हामी चेक गर्दैछौँ। बिल्कुलै गलत जवाफ रहेको छ। सरी अबाउट it Amitji.
हजुर।
जे होस् 5000 चाहिँ जित्नुभयो। एउटा भ्याली बाहिरको टेलिभिजनले सञ्चालन गरेको 1 लाखको खेलमा 5000 जित्नु पनि करोडको खेल हुन्थ्यो भने यो लाखभन्दा माथि हुन्थ्यो होला। यसका लागि तपाईँलाई बधाई छ। Thank you so much र तपाईँको आगामी दिनमा थप सफलताको लागि हाम्रो शुभकामना।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
कङ्ग्रेचुलेसन्स।
हजुर।
Title sponsor Meds International in association with Yamaha FZ, powered by Central College Sahid Chowk Narayangarh, sponsored by Parivartan Malis Tel, hospitality partner Kabilas Resort and Fun Park Kabilas Chitwan, IT partner Facebook Computer Suppliers KL Mall Lions Chowk Narayangarh, wardrobe partner New Sansar Tailoring and Shirting Suiting Milan Road Balkumari Chowk Narayangarh, sound partner CSS, print partner Ranga Sansar, official paper Kaya Kairan.
आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन र सुनिरहनु भएको छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। नेपाली माटोको सुगन्ध बोकेको नेपाली पाराको मौलिक कार्यक्रम बौद्धिक क्षमताको रोमाञ्चकारी खेल को बन्छ लखपति, जुन मेट्स इन्टरनेसनलले टाइटल स्पोन्सर गरेको छ। यो कार्यक्रमको आजको अङ्कका लागि निर्धारित समय करिब करिब सकिएको छ। कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र हामीलाई त्यही अनुसारले फिडब्याक पनि प्राप्त भइराखेका छन्। त्यसका लागि हार्दिक धन्यवाद छ। यो खेल खेल्न बाँकी विद्यार्थी भाइ बहिनीहरूले अरू थप तयारी गर्दै गर्नुहोला। आगामी अङ्कमा यहाँहरूको पालो पर्नेछ र यो टेक्निकल असिस्टका लागि सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता मुकुन्द भूषाल पनि आजको अङ्कबाट बिदा हुन्छु। हवस् त, नमस्कार।